नमस्ते। हजुरले वेबसाईट बनाउने सोचिराख्नु भएको छ र कति पर्छ भन्ने मनमा लागिरहेको छ र कसैलाई सोध्न पनि अप्ठ्यारो लागिरहेको छ अथवा कसलाई सोध्ने थाहा भइरहेको छैन भने यो भिडियो स्पेसल्ली हजुरको लागि नै बनाएको हो मैले। वेबसाइटको प्राइस चाहिँ नर्मल्ली हजुरको रिक्वायरमेन्ट अनुसार हुन्छ र मार्केटमा चलेको रेट भनेको हजुरको 1200देखिको रेट छ, 1200देखिको लाखौँ पर्ने साइट पनि छ। र हजुरलाई एउटा नर्मल सिम्पल साइट मात्र चाहिएको हो, धेरै अब कचुकुचु कुराहरू चाहिने होइन र एउटा नर्मल वेब प्रेजेन्स मात्र खोज्नु भएको छ भने हजुरलाई 1200को साइटले पनि काम गर्छ। 1200को साइटमा के हुन्छ भन्दाखेरि हजुरको एउटा सिम्पल साइट हुन्छ जुन ओपन सोर्स टेक्नोलोजिज युज गरेर बनाएको हुन्छ। यसमा चाहिँ हजुरले आफैले कन्टेन्टहरू म्यानेज गर्न मिल्छ। यो जुन देखिराख्नु भएको छ पिक्चरमा, यो आफैले म्यानेज गर्न मिल्छ। यो फोटोहरू, कन्टेन्टहरू यो आफैले म्यानेज गर्न मिल्ने हुन्छ यसमा। यो बाहेक अरू साइटहरू, कस्टमाइज साइटहरू पनि छन्, जस्तै कि यो कस्टमाइज साइटहरू हामीले एउटा इटलीको क्लाइन्टको लागि बनाएको थियौँ। यो साइटहरू यो चाहिँ सबै कस्टमाइज साइटहरू हुन्। कस्टमाइज साइटहरू भनेको चाहिँ नि हजुरको रिक्वायरमेन्टलाई स्पेसल्ली ध्यानमा राखेर हजुरको लागि नै बनाएको हुन्छ। जस्तै कि मानौँ एउटा सिम्पल इक्जाम्पलको लागि चाहिँ कस्तो भने हजुरले लुगा किन्नुहुन्छ, यो बजारमा गएर रेडिमेड लुगा किन्नुहुन्छ। रेडिमेड लुगा किन्नु हुँदाखेरि हजुरलाई अलिक सस्तो पर्छ भन्दाखेरि बुटिकमा हजुरकै आवश्यकता अनुसार स्पेसली डिजाइन गर्दाखेरि यो अलिकति हायर प्राइस पर्न जान्छ। त्यही सेम यो कस्टमाइज डिजाइन र यो ओपन सोर्स टेक्नोलोजी युज गरेर बनाएको चाहिँ, ओपन सोर्स टेक्नोलोजी युज गरेर बनाएको वेबसाइटहरूमा चाहिँ लगभग त्यही फरक हो। हजुरको अहिले मार्केटमा चलेको भनेको चाहिँ मेनली प्याकेजहरूमा भन्दाखेरि 10देखि 25,000, 10,000, 15,000, 25,000, 10देखि 15,000को प्याकेजहरू चाहिँ बढी चलेको छ। त्यो 10, 15,000को र 25को प्याकेजहरू चाहिँ धेरै जस्तो यो कस्टमाइज डिजाइनहरू हुन्छ। कस्टमाइज भन्नाले हजुरको स्पेसली हजुरको लागि नै बनाएको डिजाइनहरू हुन्छ र यो डिजाइनहरू चाहिँ नि हजुरको युनिक हुन्छ, अरूसँग म्याच हुँदैन र हजुरले जस्तो कलर कम्बिनेसनहरू भन्नुहुन्छ, जस्तो लेआउट भन्नुहुन्छ त्यही अनुसार बन्छ। नर्मल अहिले हामीले मार्केटमा के पनि देखिरहेको छौँ भने कुनै कुनै वेब कम्पनीहरूले चाहिँ यो 15-25 प्याकेजहरूमा चाहिँ ओपन सोर्स टेक्नोलोजी र रिपिटेड डिजाइनहरू पनि गरेको पाएको छौँ। हुन त यो आफ्नो कम्पनीको पोलिसी हो, तर हामी चाहिँ 15 र 25,000मा हजुरलाई कस्टमाइज साइट पनि बनाउँछौँ, दिन्छौँ। र योभन्दा माथिको प्याकेजहरू पनि छन्, जस्तै 35 र त्योभन्दा माथिको प्याकेजहरू पनि कर्पोरेट प्याकेजहरू छन्। कर्पोरेट प्याकेजहरूको लागि चाहिँ स्पेसल हाम्रो अब रिक्वायरमेन्टहरू हुन्छ र स्पेसल्ली हामीले कर्पोरेटको लागि चाहिँ एउटा छुट्टै बनाउँछौँ। र हजुरलाई यस्तो लागिरहेको हुनसक्छ कि मैले अब कर्पोरेट प्याकेजको 35,000 र मेरो वेबसाइटमा चाहिँ के फरक होला र 35,000को साइट बनाउनुको सट्टा मैले 1200को मात्र साइट बनाएँ भने के यसले इम्प्याक्ट पर्छ अथवा केही असर गर्ला कि भनेर सोचिराख्नु भएको छ भने त्यस्तो खासै होइन। मानौँ हजुरले अब घरसँगैको पसलमा तरकारी किन्न जाँदै हुनुहुन्छ। घरसँगैको पसलमा तरकारी किन्न जानलाई हजुरलाई गाडी अथवा हेलिकप्टर त पक्कै पनि चाहिँदैन। सेम यही हो वेबसाइटमा पनि। यदि हजुरको रिक्वायरमेन्ट सिम्पल छ भने हजुरको सिम्पल वेबसाइट बनाएर राख्न सक्नुहुन्छ र हजुरको रिक्वायरमेन्ट एकदम हाई छ, हजुरलाई एकदम फिचर्सहरू बढी चाहिने छ र लोगोदेखि लिएर ब्रान्ड कलर यो हजुरको कर्पोरेट कलरहरू सबै मेन्टेन गरेर एकदम फन्टदेखि लिएर सब कुरा एकदम सिस्टमेटिक तरिकाले बनाउनु पर्ने छ भने मात्र हजुरले हायर प्याकेज चुज गर्न सक्नुहुन्छ। यदि मैले भनेको कुराहरूमा हजुरलाई केही कन्फ्युजन लागेको छ भने मलाई हजुरले मेसेज अथवा फोन अथवा यो भाइबरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म स्काइपमा पनि एभाइलेबल छु। मेरो वेबसाइटमा www.nepal.netमा हजुरले मेरो स्काइप एड्रेस पनि हेर्न सक्नुहुन्छ। Thank you for watching video. See you again with new video soon. Thank you so much.